यो नभएको यसो निकाल, यसलाई फेरि बनाउनुपर्छ। यो निकाल्न नसक्ने निकालेर यसलाई फेरि यसलाई के छरिदिनु कि साग छर्ने कि सानो।
हामी चाहिँ आज यहाँ आमा छोरी मिलेर साग टिप्दैछौँ। चाइनिज तोरी यो चाहिँ भुटेर खान यस्तो मिठो हुन्छ नि। यसले चाहिँ नुडलहरूमा यसो हालेर खान पनि एकदम मिठो हुन्छ यो चाहिँ। टेस्टी। यो सबै क्लियर गरिदिनु भएको छ मम्मीले चाहिँ आज। यो बढी बढी भएकोहरू चाहिँ सबै यसरी निकालिदिने, किनकि यसमा भएको सबै चाहिँ प्रोटिनहरू गयो भने चाहिँ अनि राम्रो फल हाल्दैन नि त। त्यही भएर यसरी सबै निकाल्दै फाल्दै गरिदिने। हामी चाहिँ यहाँ लोकल टमाटर टिप्नलाई रेडी भइसक्यो। म चाहिँ अलिअलि टिपेर अब कहिले खाइन्छ चटनी त्यतिखेर चाहिँ बनाउने। चाहिँ धेरै पनि चाहिँदैन, धेरै पनि खासै धेरै त्यो दिनदिनै पनि फल्दैन कि, 2 दिन 3 दिन, 2-3 दिनमा चाहिँ लगाइराख्यो भने चाहिँ खानालाई एकदम ठिक हुन्छ यो चाहिँ। यहाँ छ। हामीले जुम्लाको लसुन रोप्नुभयो, हुम्ला, ए हुम्लाको लसुन, जुम्ला हामी चाहिँ कन्फ्युज हुन्छ हो। हुम्लाको लसुन रोप्नु भएको छ मम्मीले चाहिँ यहाँ। कति मजाले हुँदैछ।
सागहरू अलिकति माटो नि हाल्नुपर्छ है।
यहाँ चाहिँ धनियाँ यस्तो राम्रो भयो धनियाँ, यता पनि धनियाँ, यहाँ पनि लसुन। हामीहरूको सबै चाहिँ अर्ग्यानिक नै हाल्छौँ। यहाँ चाहिँ छ एउटा के अरे, के भन्छ मम्मी यसलाई? यो निलो उसलाई?
कम्पोस्ट मल बनाउने भाँडा। कम्पोस्ट मल बनाउने।
यो कम्पोस्ट मल बनाउने भाँडा। तपाईँले किन्नुभएकै नै हो? अन्नदानबाट मम्मीले चाहिँ किन्नुभएको यो। यहाँ नि अर्को छ, त्यो दुइटामा चाहिँ बनाएर सबै हामीहरू चाहिँ हाल्छौँ सबै यहाँ चाहिँ हाल्ने भनेको।
मम्मीले अनुदानमा पाएको।
घरमा खाने चाहिँ सबै अर्ग्यानिक वेले बनाउनुहुन्छ मम्मी बाबाले, केही पनि हाल्नु हुँदैन। मैले एभ्री टाइम भनिराखेको हुन्छु नि त, हामीहरूको चाहिँ केही पनि यताउता एक्स्ट्रा चाहिँ हाल्दैन। इनकेस लाईहरू पनि लागिहाल्यो भने पनि गाईको गहुँत ल्याएर चाहिँ छर्ने गरेछौँ।
यसको कस्तो राम्रो गुन्द्रुक।